अनादि निधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव। गरुडोवाच, गरुड बिन्ती गर्नुहुन्छ, कीदृशो यमलोकस्य पन्था भवति दुःखदः। हे भगवान, त्यहाँदेखि उता पापीहरू कस्तो दुःख भोग्दै जान्छन् त्यो सबै मलाई बताइबक्सोस् भनेर गरुडले प्रश्न गर्नुभयो। भगवान बताउनुहुन्छ, यममार्गम महद्दुःखम प्रथम ते कथयाम्यहं। हे बाबु, हे गरुडजी, मैले त्यो पापीहरूले भोग्नुपर्ने न दण्ड जुन तिमीलाई बताउँदाखेरि पापीहरूले भोग्नुपर्ने दुःख तिमीले सुन्यौ भने तिमी चाहिँ थरथरी काम्नेछौ। कसरी भने पिपलको पात कामे चाहिँ काम्नेछौ। अब त्यो जुन गइसक्नुको जुन कुरो छैन। अब बाटामा कस्तो छ त भन्नु होला भनेदेखि वृक्षको छारी पाइँदैन, त्यहाँ कुनै प्राणको उद्धार हुँदैन, त्यहाँ अन्नको व्यवस्था छैन, पानीको व्यवस्था छैन। र न एउटा सूर्यले पोल्दा त कति पोल्छ भने 12वटा सूर्यले पोलेको त्यहाँ बाटामा भान हुन्छ। र न तस्मिन् गच्छति पापात्मा, अनि ती पापीहरूले चाहिँ जब जाडोले सहनुपर्छ, गर्मी सहनुपर्छ। कुनै पापीहरूलाई काँडाघारीबाट लैजान्छन्, कुनै पापीहरूलाई सर्प भएका ठाउँबाट लैजान्छन्, कुनै पापीहरूलाई सिंह भएका ठाउँबाट लैजान्छन्, कुनै पापीहरूलाई कुकुर भएका ठाउँबाट लैजान्छन्, कहीँ न कहीँ न जुन फेरि बिच्छीले टोक्छ, अनि फेरि चाहिँ कहीँ चाहिँ जब क्वचित दहति वह्निना, तलतिरबाट डढेलो आउँछ, त्यो डढेलामा चाहिँ जब डढेलाको आगोले चाहिँ जब पोल्दै जानुपर्छ। क्वचिन महाघोर असिपत्र वनमा, कहीँ कहीँ चाहिँ असिपत्र वनमा दुईपट्टि तरवारको जस्तो धार भएको असिपत्र वनमा नाङ्गो घोडाले जुन हिँड्नुपर्छ, हिँडाउँछन् यमराजका दूतहरूले। त्यो कत्रो छ त भन्नु होला भने योजनानाम सहस्रे 2000 योजन छ। एक योजनमा 4 कोस हुन्छ भने 4000 योजन असिपत्र वन छ। त्यसमा चाहिँ नाङ्गो घोडाले हिँडाउँछन्। बाटामा फेरि काकाकुल, बट्टाई, गिद्ध, जुन कागहरू यस्ता मासु खानामा लुब्ध चराहरू बाटामा बसेका हुन्छन्। तिनीहरूले सम्पूर्ण मासुका चौटाहरू लुछ्ने, जुन रगत चुस्ने काम गर्दछन्। क्वचित पतत्यन्धकूपे, अनि कुनै पापीहरूलाई चाहिँ अन्धकार कुवामा लगेर हुर्याइदिने, कुनामा लगेर हुर्याइदिन्छन्। कुनै पापीहरूलाई गच्छते छुरधारासु, कुनै पापीहरूलाई चाहिँ जब छुराको धारमा चाहिँ जब हिँडाउँछन्। कुनै पापीहरूलाई चाहिँ खलत्यन्धे तमत्युग्रे, हात गोडा बाँधेर हुर्याइदिन्छन्। कुनै पापीहरूलाई जुवाघारीमा लगेर हुर्याइदिन्छन्। कुनै पापीहरूलाई सन्तप्त बालुका किरणे, तातो बालुवामा चाहिँ नाङ्गो गोडाले हिँडाउँछन्। कुनै पापीहरूलाई ध्वाँत ताम्रमये क्वचित, र जुन ताँबो न फलामहरू ताए चाहिँ ताउँदछन्। कुनै पापीहरूलाई अँगारको मुस्लामा हिँडाउँछन्। कुनै पापीहरूलाई क्वचित कहीँ अँगारको वृष्टि हुन्छ, कहीँ शिलाको वृष्टि हुन्छ, कहीँ रगतको वृष्टि हुन्छ, कहीँ हात हतियारको वृष्टि हुन्छ, कहीँ तातो हिलाको वृष्टि हुन्छ, कहीँ चिसो हिलाको वृष्टि हुन्छ। र न क्षार कर्दम वृष्टि छ महानिम्ना निना क्वचित वप्र प्ररोहण, कुनै पापीहरूलाई चाहिँ हात गोडा बाँधेर पर्वतबाट हुर्याइदिन्छन्। कुनै पापीहरूलाई अन्धकार कुवामा लगेर चाहिँ हुर्याइदिन्छन्। कुनै पापीहरूलाई विष्ठा र पिसाबको कुवामा लगेर खाँदिन्छन्। जाँदा जाँदै फेरि वैतरणी नदी आउँछिन्। त्यो वैतरणी नदी कस्ती छन् भनेदेखि दुःखले पनि उनको चाहिँ जब तर्जुमा गर्न सकिँदैन, यस्तो प्रकारको वैतरणी नदी छन्। 100 योजन फराकिलो त्यो वैतरणी नदी छन्। त्यहाँ केवल चाहिँ रगत र पिपहरू चाहिँ बगेको छ। दुईपट्टि दृश्य चाहिँ कस्तो छ भनेदेखि एकपट्टि किनारमा चाहिँ मरेका मान्छेहरूको कपालहरू चाहिँ किनार लागेको छ, एकपट्टि मरेका मान्छेका हाडखोर किनार लागेको छ। यस्तो चाहिँ अत्यन्त गहिरो वैतरणी नदी छन्। र त्यस्ता पापीहरू आएको देखेपछि वैतरणी नदीले पनि गर्जना गर्न थाल्छिन्। वैतरणी नदीको गर्जना सुनेपछि त्यसको चेष्टा होस बन्द हुन्छ। र न जुन यस्ता प्रकारसँग चाहिँ जब लिएर जान्छन्, कटाहन्तर घृतम यथा, अब त्यहाँ फेरि वैतरणी नदीका किनारमा तेल घिउका कराईहरू छड्किरहेछन्। त्यहाँ चाहिँ जब जुन पापीहरूलाई चोप्नको लागि। अब र कृमिभिः सङ्कुला घोरै शुचिवक्त्रै समन्ततः, लामा लाँडा लामा टुँडा भएका, बलिया टुँडा भएका त्यस्ता चाहिँ कागहरू, बट्टाइहरू, सरघास भए, जुन गिद्धहरू भए, यस्ता चाहिँ मासु खानमा लुब्ध भएका चराहरू पनि त्यहाँ बसेका हुन्छन्। र अन्य जलस्थ जीवैश्च, अब जलमा रहेका अब न जुन ग्राह, गोही, माछा, कछुवा, भ्याकुता यस्ता चाहिँ मासु खानमा लुब्ध भएका जुगाहरू भए, यस्ता चाहिँ जन्तुहरू त्यहाँ रहेका हुन्छन्। र त्यस्ता पापीहरू आएको देखेपछि सबै जाइ लाग्छन् एकैचोटि। अनि त्यतिखेर के भन्छ अरे भने, हा भ्रातः पुत्र तातेति प्रलपन्ति मुहुर्मुहुः, हे भाइ, हे छोरा, अब मेरो के गति होला भनेर त्यो पापी चाहिँ आत्तिन्छ, डराउँछ, आफ्नो परिवारलाई सम्झन थाल्छ। भौतिर्खाले आकुल व्याकुल भएको छँदो त्यही वैतरणी नदीको चाहिँ जब जुन त्यो रगत पिप पान गर्दछ, खान्छ। र न त्यस्ता पापीहरूलाई देखेपछि वैतरणी नदी पनि घोर गर्जना गर्छिन् र त्यतिखेर उसको होस बन्द हुन्छ। र बहुवृश्चिक सङ्कीर्णा, त्यहाँ चाहिँ जब बिच्छीहरू, काला साँपहरू बसेका हुन्छन्, त्यतिखेर चाहिँ जब त्यो पापीलाई चाहिँ जब टोक्न जाइ लाग्छन्, तेषां त्राता न विद्यते, त्यतिखेर त्यसको चाहिँ त्राता भनेको रक्षा गर्ने, अनि क अपि न विद्यते, कोही पनि पाइँदैन।
आवर्त शतसाहस्रै कहिले चाहिँ जुन पातालतिर आउँछ, कहिले चाहिँ वैतरणी नदीमा पर्दछ। यस्ता प्रकारसँग त्यस्तै पापीहरूलाई खानको लागि ब्रह्माजीले सृष्टि गर्नुभएकी वैतरणी नदी हुन्। त्यो वैतरणी नदीको कुनै पार छैन। र यहाँ जुन यस्ता प्रकारकोसँग यस्तै पापीहरूलाई खानको लागि ब्रह्माजीले सृष्टि गर्नुभयो। हे बाबु गडोर, उता जुन भगवान बताउनुहुन्छ, एवं बहुधै क्लेशे, यस्ता धेरै प्रकारका चाहिँ दुःख भोग्दै जान्छ पापीले, कहिले कराउँछ, कहिले रुन्छ, कहिले दुखी बन्छ। र न यमराजका दूतहरूले चाहिँ जब त्यसलाई चाहिँ जब कुनै पापीहरूलाई हात हतियारले पिट्दछन्, कुनै पापीहरूलाई चाहिँ नाक छेडेर घिसार्छन्, कुनै पापीहरूलाई चाहिँ कालपास लगाएर घिसार्छन्, कुनै पापीहरूलाई बोक्न नसक्ने भारी बोकाउँछन्, बोक्न सक्दैन, अनि न जुन पछाडिबाट पिट्छन्, अनि रगतै वहन गर्न थाल्दछ। अनि न यमना दूतै ताड्यमाना यमदूतैर महाघोरे ताड्यमाना च मुद्गरे, अनि मुसलले पिट्न थाल्दछन् त्यतिखेर, अनि रगतै वहन गर्न थाल्दछ। र न स्वतन्त्र स्वानी कर्माणी, अनि अत्यन्त ग्लानी भएर आफूलाई ग्लानी मान्न सम्झेर चाहिँ आफूले गरेका कुकर्महरू सम्झन थाल्छ त्यो पापीले। के भन्छ अरे भने अतीव दुःख सम्पन्ना प्रयाति यम मन्दिरम, यमलोकको बाटो जान अत्यन्त गाह्रो रहेछ। तथा च सव्रजन मार्गे पुत्र पौत्र इति ब्रुवन्, हे भाइ हे छोरा, अब मेरो के गति होला भनेर अत्यन्त त्यो मन्द बुद्धि भएको त्यो पापी पुरुष चाहिँ भन्छ अरे के भने महता पुण्ययोगेन मानुषम जन्म लभ्यते, ठुलो पुण्यको प्रतापले मनुष्य चोला पाइँदो रहेछ। यस्तो मनुष्य चोला पाएर मैले गर्नुपर्ने कर्तव्य केही पनि गरिनँ भनेर त्यो पापी भन्छ। मया न दत्तम नौतम हुतासने तपो न तप्तम त्रिदशा न पूजिता, मैले कुनै प्रकारको तपस्या गरिनँ र न जुन देवताको पूजा गरिनँ, पितृको श्राद्ध गरिनँ, जुन फेरि मैले न तीर्थ घुमिनँ। भगवान्ले चाहिँ गोडा दिएर तीर्थ घुम्नु पर्थ्यो, भगवान्ले हात दिनुभएको छ, राम्रो काममा काम गर्नु पर्थ्यो, दान धर्म गर्नु पर्थ्यो, त्यो मैले कुनै पनि काम गरिनँ। भगवान्ले गोडा दिएर राम्रो काममा पाइला चाल्नु पर्थ्यो, तीर्थव्रत गर्नु पर्थ्यो, त्यो पनि मैले गरिनँ। नपूजिता पितृगणा सुरागणा, मैले ब्राह्मणहरूको सेवा गरिनँ, देवताको पूजा गरेर सेवा गरिनँ, सत्पुरुषको सेवा गरिनँ, परोपकार गरिनँ। भनेदेखि यो शरीर तैँले नपाएको दुःख कसले पाउँछ त? यदि कुनै पुण्य कमाएको छ भने मलाई आएर सहयोग गर भनेर त्यो आफूलाई आफैले धिक्कार्दछ। भन्छ के भने जलाशयो नैव कृतो हि निर्जले, मैले म जुन जलाश्रय नभएको ठाउँमा जुन पशुको लागि पोखरीको व्यवस्था गरिनँ, मानिसको लागि कुवा धाराको व्यवस्था गरिनँ, र न एक गाँस गाईलाई काग कुकुरलाई फुणो सारेर खानु पर्थ्यो, त्यो पनि मैले गवानी कर्म पनि मैले गरिनँ। नित्यदान गर्नु पर्थ्यो, नित्यदान भनेको पकाउन भाँडामा राखेको चिज एक मुठी झिक्ने, र त्यो चाहिँ जब जुन एक महिना भएपछि दान गर्यो भने कति हुन्छ? 30 मुठी हुन्छ, 3 माना हुन्छ, र त्यसलाई चाहिँ नित्यदान भनिन्छ। पकाउन भाँडामा राखेको चिज एक मुठी झिक्दा परिवार भोको पनि हुँदैन, त्यसलाई चाहिँ जब ठुलो दान बताएको छ। भन्छ के भने मैले नित्यदान पनि गरिनँ, गवानी कर्म गाईलाई एक घाँस पुणो सारे पनि खाइनँ, वेदको वचन प्रमाण मैले मानिनँ, जुन पुराण सुनिनँ, then जुन हे शरीर तैँले नपाएको दुःख कसले पाउँछ त भनेर त्यस्ता जुन पापीहरू भन्दछन्, आफूलाई आफैले धिक्कार्दछन्। अब त्रिजातिहरू ती पापिनीहरू मरेका रहेछन् भने के भन्दछन् अरे भनिरहेको हुन्छ भने भर्तुर्मया नैव कृतं हितं वच पतिव्रतं नैव कदापि पालितं न गौरवं क्वापि कृतं गुरुचितं then क्वचिन्यतरे त्वया कृतं। मैले बचुन्जेल श्रीमानको हित हुने काम पनि गरिनँ, पतिव्रता धर्मको पालना कदापि गरिनँ। श्रीमान भनेका गुरु हुन्, गुरु मैले श्रीमान बचुन्जेल गुरुचित कर्म कहिले पनि गरिनँ, न धर्मको बुद्धिले पतिको सेवा गरिनँ। श्रीमान बितेपछि बन्नी प्रवेश गर्नु पर्थ्यो, सती जानु पर्थ्यो, त्यो पनि म गइनँ। र म वैधव्य महासाध्य जुन त्रिजाति भएर विधवा भएर त्रिजातिहरूले महिना महिना दिनमा शरीरलाई शोषण गरेर व्रत गर्नु पर्थ्यो, त्यो व्रत पनि मैले गरिनँ भनेर भन्छन्। अब के के व्रत गर्ने रे त भनेदेखि निसीको व्रत, जुन चान्द्रायण व्रत, निसीको व्रत, एकादशीको व्रत गर्नु पर्थ्यो, त्यो पनि मैले गरिनँ। र न महिना महिना दिनमा शरीरलाई शोषण गरेर गर्नुपर्ने व्रतहरू पनि मैले गरिनँ। त्यो पापिनीहरू भन्छन् नारी शरीरम बहुदुःख भाजनम, त्रिजातिको शरीर धेरै दुःख भोग्न जन्मिएको छ। अब जस्तै जुन बच्चालाई चाहिँ 10 महिनासम्म गर्भमा धारणा गर्नु, अनि त्यसबाट जन्माउनु, हुर्काउनु, बढाउनु इत्यादि पुरुष जातिको भन्दा त्रिजातिको लागि अत्यन्त दुःखदायी चाहिँ शरीर रहेको छ। यस्तो प्रकारको अत्यन्त दुखी शरीर पाएर पनि मैले गर्ने कुरा केही पनि गरिनँ, धिक्कार छ भनेर ती पापिनीहरू भन्छन्। यस्ता प्रकारसँग एवं विलप्य बहुश संस्मरण पूर्वदायिकन आफूले पहिला गरेका चाहिँ कर्महरू सम्झन्छन्।
मानुषत्व मम कुत, अब मनुष्य चोला पाइन्थ्यो यत्तिकै होला, धिक्कार छ, मनुष्य चोला पाएर मैले गर्ने कर्तव्य केही पनि गरिनँ भनेर ती पापिनीहरू भन्छन्। दश सप्त दिनानेको अनि 17 दिनको दिन अनि जुन छिट्टो छिट्टो लिएर जान्छन् यमराजका दूतहरूलाई 18 दिनको दिन सौम्यपुर पहिलो सहरमा पुर्याउँछन्। अघि त 16वटा सहर भनिएको थियो, पहिलो सहरमा पुर्याउँछन्। तस्मिन् पुरवरे रम्भे, त्यहाँ प्रेतको ठुलो गण छ र पुष्पभद्रा नदी छन् त्यहाँ, र त्यहाँ गएर एकछिन प्रियदर्शन पाउँछ। पुरे तत्र सविश्रामम, एकछिन विश्राम पाउँछ र अनि यमराजका दूतहरूका साथ अनि उसले के भन्छ अरे भने दार पुत्रादिकम सौख्यम, मेरी यस्ती श्रीमती थिइन्, यस्ता छोराछोरी थिए, यति धन सम्पत्ति थियो, यति वस्तुभाउ थिए, यति खेतबारी थिए भनेर सबै आफ्नो चाहिँ जब लेखाजोखा गर्छ। अनि त्यतिखेर यमराजका दूतहरू के भन्छन् भनेदेखि को धनम को सुता जाया को सुहृद को च बान्धवा स्वकर्मोपार्जितं भोक्ता मुडयाही चिरम पथि। हे पापी, तेरो धनले के गर्यो, तेरो श्रीमतीले के गरी, तेरा छोरा बुहारीले के गरे, तेरो चाहिँ जब त्यो चाहिँ जुन खेतबारीले के गर्यो, तेरा वस्तुभाउले के गरे, तैँले गर्नुपर्ने कर्तव्य के गरिनस्। जानासि सम्बलबलम बलमद्दुगानाम नोसम बलायतसे परलोक पान्थ। यो मनुष्य चोला पाएपछि एक दिन संसारलाई छोडिदिनुपर्छ, त्यस्तो कुरो तैँले विचार गरिनस् र गर्नुपर्ने कर्तव्य केही गरिनस्, यति थियो उति थियो भनेर तँसँग केही आएन भने त जुन रित्तै आइस् भने तेरो सम्पत्तिले यहाँ के गर्यो, तेरो परिवारले के गरे, छिट्टो हिँड। तैँले त्यस्तो चाहिँ जब गन्तव्यमस्ति तब निश्चितमेव थिएन। यो संसारमा मनुष्य चोला पाएपछि एक दिन चाहिँ जन्मिएको परिवर्तिनी संसारे मृतको बान जायते, यो घुमिरहने संसारमा जन्मिएको मर्छ, मरेको जन्मन्छ, अपरिहार्य कुरा हो। जुन दिन मर्छ जन्मिन्छ त्यो मर्छ भन्ने कुरा अवश्य थाहा हुन्छ। त्यस भए हुनाले तैँले मनुष्य चोला पाएर गर्नुपर्ने कर्तव्य केही गरिनस्। तैँले जुन जन्मेर अन्त्यवस्थासम्म कहिले पनि पुराण सुन्नस्। हे लन्ठ मूर्ख, पुराणमा चाहिँ धर्म कर्म गर्यो भने स्वर्ग जान पाइन्छ, पाप गर्यो भने नरक आदिमा पर्नुपर्छ भनेर बताइएको छ। कहिले पुराण सुन्नस्, तैँले यस्तो नचाहिँदो कुकर्म किन गरिस् भनेर पिट्दै लिएर जान्छन्। कहिले पछारिन्छ, कहिले दौडिन्छ, कहिले लडीबुडी गर्छ, यसरी लिएर जान्छन्। अनि आफ्ना छोराहरूले चाहिँ स्नेह गरेर आफ्नो कर्तव्य सम्झेर पिण्डहरू दिन्छन्। अनि पहिलो महिना दिनको पिण्ड भोग गर्नुको लागि ऊ चाहिँ सौरीपुर सहरमा पुग्छ। अनि जङ्गम नामका राजा छन् त्यो सौरीपुर सहरमा। अनि त्यहाँ ती राजालाई देखेपछि भयभीत हुन्छ, डराउँछ, त्यहाँ गएर पानीसम्म खान पाउँछ। अनि त्रैपाक्षिक 45 दिनको पिण्ड भोग गर्नुको लागि नरेन्द्र भवन सहरमा पुग्छ। त्यहाँ चाहिँ छिट्टो छिट्टो लिएर जान्छन् अनि यमराजका दूतहरूले। त्यहाँ बनानी तत्र रौद्राणी, त्यहाँ ठुलो जङ्गल छ, चरीपङ्क्षीहरू भालेपोथी मिलेर कराइरहेका छन्, विचरण गरिरहेका छन्। त्यहाँ कति पनि दया नभएका यमराजका दूतहरूले पिट्दै लिएर जान्छन् र मासद्वयावसान हेतु तत्पुरम व्यथितो व्रजेत। अनि जुन भुक्त्वा पिण्डम जलम वस्त्रम, आफ्ना छोराहरूले दिएका चाहिँ जब पिण्ड जलहरू चाहिँ जब त्यहाँ गएर चाहिँ जब भोग गर्दछ र मान 2 महिनाको पिण्ड त्यहाँ गएर चाहिँ भोग गर्दछ। मासे तृतीय, अनि तेस्रो महिनाको पिण्ड भोग गर्नुको लागि गन्धर्वपत्तन नामको सहरमा पुग्छ। अनि आफ्ना छोराहरूले दिएका सम्पूर्ण पिण्डहरू भोग गर्दछ। अनि शैलागम सहरमा पुगेर चारौँ महिनाको पिण्ड भोग गर्दछ। अनि न पाषाण तत्र वर्षन्ती, अनि उसका टाउकामा चाहिँ पाषाण भनेका ढुङ्गाहरू वर्षा हुन्छ अरे त्यहाँ पुगेपछि। अनि त्यो ढुङ्गा टाउको थाप्दै जान्छ। अनि त्यहाँ चतुर्थ मासिकम पिण्डम, चारौँ महिनाको पिण्ड भोग गरेपछि एकछिन सुख पाउँछ। ततो यान्ति पुरम प्रोत, अनि यमराजका दूतहरूले पिटिएको छँदो क्रौञ्चपुर सहरमा पुग्दछ। क्रौञ्चपुर सहरमा पुगेर अनि उसले आफ्ना छोरा नाति छोराहरूले दिएको पिण्ड जलहरू भोग गर्दछ। क्रौञ्चनमा पाँचौँ महिनाको पिण्ड भोग गर्दछ। अनि त्यति गरिसकेपछि क्रौञ्चपुर सहरलाई छोडिदिन्छ। अनि यमराजका दूतहरूले पिटिएको छँदो क्रूरपुर सहरमा पुग्छ। अनि छैटौँ महिनाको पिण्ड भोग उनाषाढ मासिक पिण्ड भोग गर्दछ। तत्र पिण्डेन तत्र दत्तेन पिण्डेन घटेन प्यायित थित, आफ्ना छोराहरूले दिएका घडाका जलहरू पिण्ड पानीहरू इत्यादि भोग गर्दछ। अनि आधा मुहूर्त विश्राम पाउँछ। अनि त्यो सहरलाई छोडिदिन्छ। यमराजका दूतहरूले पिटिएको छँदो चित्रभवन नामको सहरमा पुग्छ। त्यहाँ चाहिँ विचित्र नामका राजा छन्, ती यमराजका कान्छा भाइ हुन् अरे। ती राजा कस्ता छन् अरे भने अत्यन्त ठुलो शरीर भएका छन्। ती राजाले देखेपछि अनि डराउँछ। अनि त्यतिखेर त्यो वैतरणी नदी तार्ने माझीहरू आउँछन्। के भन्छन् अरे, वयम ते तर्तु कामाय महावैतरणी नदीम, तपाईँहरूलाई तार्ने हामी माझी हौँ, वैतरणी तार्ने माझी हौँ। तपाईँहरूले यदि पुण्य कर्म गर्नुभएको छ भने मात्रै है, नावमादाय सम्प्राप्त यदि ते पुण्यमेदृशम, तपाईँहरूले अन्त्यवस्थामा पुण्य गर्नुभएको छ भने मात्रै यो नाउमा चढेर चाहिँ तपाईहरु पार हुन पाउनुहुन्छ, नत्र भने होइन। किन भन्नु होला भने दानम वितरणम प्रोक्तम मुनिभि तत्त्वदर्शिभि, तत्त्व जान्नुभएका ऋषिमुनिहरूले के भन्नुभएको छ भने दानले नै तरिने हुनाले यिनलाई वैतरणी नाम राखिएको छ। तपाईहरुले अन्त्यवस्थामा वैतरणी दान गर्नुभएको छ भने मात्रै तर्न पाउनुहुन्छ, नत्र होइन है भन्छन् यमराजका दूतहरूले। यदि त्वया प्रदत्ताको तदा नौरु प्रसर्पति नान्यतेथि वचस्तेषां श्रुत्वा दैव भासते। अनि अन्त्यमा चाहिँ केही दान धर्म गरेको छैन भने त्यतिखेर के भन्छ अरे? हे दैव भासते, हे दैव अब मेरो के गति होला भनेर त्यो पापी भन्छ। तम दृष्ट्वा कोथिते सातु तम दृष्ट्वा सोतिक्रन्दते। अनि त्यतिखेर चाहिँ कराउन थाल्दछ। अदत्त दान पापात्मा, कुनै दान धर्म नगर्ने भएको त्यो पापीलाई चाहिँ यमराजका दूतहरूले के गर्छन् भनेदेखि मुख छेडेर चाहिँ जब साङ्ला लगाउँछन् र बढी सेने यथामस्य, जस्तै बल्छी खेल्नेहरूले जस्तै एउटा चाहिँ जुन मासुको त्यान्द्रोमा अल्झाएर जसरी माछाहरूलाई मार्दछन् त्यसै गरी त्यो वैतरणी नदीमा उसलाई चाहिँ घिसार्छन् अरे। उनीहरू चाहिँ आकाश मार्गबाट उडेर हिँड्दछन् र कति वर्ष वैतरणीमा पर्ने उसले पाप गरेको छ त्यति वर्ष वैतरणीमा पर्दछ। र षाण्मासिकं च यत्पिण्डम, अनि वैतरणीबाट पार भएपछि अनि छैटौँ महिनाको पिण्ड भोग गर्नको लागि चाहिँ जुन ऊ चाहिँ छैटौँ महिनाको पिण्ड भोग गर्दछ त्यो वैतरणीबाट पार भएपछि। मार्गे विलोपन्याति बुभुक्षा पीडितो हेलम, भौतिर्खाले आकुल व्याकुल भएको छँदो आफ्ना छोराहरूले दिएको छैटौँ महिनाको पिण्ड भोग गर्दछन्। अनि सातौँ महिनाको पिण्ड भोग गर्नुको लागि बहुआपद सहरमा पुग्छन्। त्यहाँ पुगेपछि बहु आपद बहु आपद धेरै आपत्ति प्राप्त हुन्छ। र तत्पुरम त व्यतिक्रम्य दुःखदम पुरम ऋच्छति, अनि दुःखद नामको सहरमा पुग्दछ र दुःखद नामको सहरमा पुगेर धेरै दुःखहरू पाउँदछ र आठौँ महिनाको पिण्ड त्यहाँ गएर भोग गर्दछ। 9 महिनाको पिण्ड भोग गर्नुको लागि नाना क्रन्दपुर सहरमा पुग्छ। त्यहाँ चाहिँ जब प्रेतका ठुलो गणहरू छन् र त्यहाँ गएर यहाँ आएपछि कराउनु पर्ने रहेछ भनेर ऊ पनि सँगसँगै कराउन थाल्छ। विहाय तत्पुरम प्रेत तर्जितो यमकिम करै, अनि यमराजका दूतहरूले पिट्दै पिट्दै लैजान्छन् र सुतौद भन्ने नामको सहरमा पुर्याउँछन् र त्यहाँ गएर चाहिँ अनि उसले चाहिँ जब दशौँ महिनाको पिण्ड भोग गर्दछ। पिण्डदानम जलम तत्र, आफ्ना छोराहरूले दिएका पिण्ड पानीहरूबाट पनि ऊ सुखी हुँदैन। अनि 11औं महिनाको पिण्ड भोग गर्नुका लागि रौद्र सहरमा पुग्छ र 11औं महिनाको पिण्ड भोग गर्दछ। सार्धे चैकादशे मासी, अनि त्यति भइसकेपछि अनि पयवर्ष नामको सहरमा गएर 11औं महिनाको पिण्ड भोग गर्दछ। त्यहाँ सधैँ पानी पर्छ अनि मेघ गर्जनाको साथ पानी पर्छ, हिउँ पर्छ। अनि हिउँले सेकिएको छँदो, पानीले चाहिँ जब काठिएको छँदो, अनि सम्पूर्ण त्यो तत्व वर्षे सीताड्यम नगरम व्रजेत, अनि सीताडी नामको सहरमा पुगेर वार्षिक श्राद्ध भोग गर्दछ। हिमा शतगुणम तत्र महाशीतम पतत्यपि, अनि त्यहाँ चाहिँ हिउँ पर्छ, पानी पर्छ, पानीले चाहिँ जब जुन पानी परेको छ पानीले र हिउँले काठिएको छँदो दसैँ दिशामा हेर्छ अरे। सीतार्थ सीता सोपी वीक्षितै दिशो दश, दसैँ दिशामा घुमेर हेर्छ। के भन्छ अरे भने तिष्ठते बान्धव कोपी यो मे दुःखम व्यपोहति, मेरो दुःखलाई नाश गर्ने कुनै बन्धु बान्धव इष्टमित्रहरू मेरा कोही होला नि त पूर्वजहरू भनेर हेर्छ। अनि किम कराते वदम तेत्र कोते पुण्यमितादृशम, यमराजका दूतहरू भन्छन् तेरो त्यस्तो पुण्य कहाँ छ र, तँलाई कसले सहयोग गर्छ यहाँ, ल छिटो हिँड भनेर पिट्दै लिएर जान्छन्। तत संवत्सर शान्ति प्रत्यासन्य हिमालय, अनि न त्यस्तै त्यति भएपछि अनि बहुविधि नामको सहरमा पुगेपछि त्यो पिण्डले बनेको एक हातको शरीरलाई छोडिदिन्छ। अनि एउटा बुढ्यौलो जत्रो शरीर धारणा गरेर उसले गरेको कर्मको फल भोग गर्दै गर्दै जान्छ। हेर बाबु गडोर, जसको ढिकुराको कर्म भएको छैन, औषधि क्रिया भएको छैन भनेदेखि त्यस्तालाई अत्यन्त कष्टका साथ यमराजका दूतहरूले पिटिएका छँदा यसरी बलियो जुन बन्धनले बाँधेर लिएर जान्छन्। यमराजको दरबारमा चारवटा ढोका छन्, त्यसमध्ये पापीहरू दक्षिणपट्टिको बाटो जान्छन्, दक्षिणपट्टि ढोकाबाट जान्छन् र धर्मात्माहरू पूर्व पश्चिम उत्तरपट्टिको बाटो जान्छन् भन्ने कुरो म तिमीलाई पछि बताउनेछु। बाबु गडोर, अब पापीहरूको गति यस्तो हुन्छ भन्ने कुरो मैले तिमीलाई बताएँ। अस्मिन् पथि महाघोरे क्षित्रिसा समपीडिता, यस्तो चाहिँ जब घोर दक्षिणपट्टिको बाटो गएका छँदा, भौतिर्खाले आकुल व्याकुल भएका छँदा, यमराजका दूतका पन्जामा परेका छँदा, परिवारबाट एक्लिएका छँदा पापीहरूले यसरी दुःख भोग्दै जान्छन् भन्ने कुरो मैले तिमीलाई बताएँ बाबु गडोर। अब के सुन्नको इच्छा छ भनेर वैकुण्ठवासी भगवान विष्णुले आफ्ना भक्त भएका गडुरलाई बताउनु भयो। सोही कथा ल्याएर नैमिषारण्य क्षेत्रमा सारा शौनकादि गरिएका 28,000 ऋषिहरूलाई सुतनाम पौराणिकले बताउनु भयो। सोही कथा यथामति यहाँ पनि विस्तार गरियो। हरे नमः। इति श्री गरुड पुराणे यमयातना निरूपणम नाम द्वितीयोऽध्याय।